दाजुभाइ एवं दिदीबहिनी, यो देश त मंगोलको हो, तर बाहुन छेत्रीकै जस्तो भइसकेको छ। जब एकपल्ट हाम्रो सन्तान निसन्तान सबैलाई बाहुन छेत्रीले मारेर माग्ने बनाए। तपाईहरुले त्यो धेरै इतिहास पढ्नु भएको छैन होला, तपाईहरुले इतिहास पढ्नु पर्छ। यो देश जंगली बुस्तिखे खर्पने पाखेहरूको हो, यसलाई यसै गरी राखिदेऊ भगवान, यिनीहरू सुध्रे हाम्रो सिरीखुरी कहाँ जाला। मन्त्री मण्डल चुन्दा बाहुन छेत्री हुली चुन्नु, मतवाली कभै नहुल्नु। यो त धेरै सजिलो प्रकारले लेखिदिएको झन्डै 200 वर्ष अगाडि, तर हाम्रो मान्छेले कसैले अहिलेसम्म थाहै छैन। ओ त्यही अनुसारले अर्थात् यो देश कसको रहेछ भन्दा जङ्गली बुस्टिक्रे खर्पने पाखेहरूको भनेको चाहिँ हामी मङ्गोललाई भनेको। यसलाई यसै गरी राखिदियो भगवान भनेको यो देशलाई जङ्गली बुस्टिक्रे बनाएर राखिदेऊ, बाहुन छेत्रीलाई उकासेर लैजाऊ, तर मङ्गोलहरूलाई चाहिँ जङ्गली बुस्टिक्रे बनाएरै राख भनेर उनीहरूले उहिले भनिसकेको। तर हाम्रो मान्छेले पढ्छ, तर वीर गोर्खाली भन्छ बाहिर चाहिँ, वीर गोर्खाली नाम चाहिँ बाहिर चाहिँ वीर गोर्खाली, भित्र आफूलाई मार्नेहरूलाई चिन्दा पनि चिन्दैन, तिनीहरूसँग त्यही बाहुन छेत्रीसँग look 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 कामेर डरले कामेर यताउति पनि जे बाहुन छेत्रीले भन्छ त्यही कुरो मान्छ। यस कारणले हामी वीर गोर्खाली होइन, डर छेरुवा गोर्खाली, केही पनि नभएको, गिदी पनि नभएको, खानेकुरा पैसा पनि नभएको, कसले बनायो? बाहुन छेत्रीले बनायो। तर हामीलाई बाहिर खेद्यो, बाहिर खेदेर विदेशमा के गर्नु पठाए त? बाहिर विदेशमा हामीलाई माग्नु पठायो, त्यहाँ उनीहरूको नोकरी गरेर त्यहाँबाट पैसा लिन पठायो। बाहुन छेत्री कुन चाहिँ गएर बाहिर त्यसरी मागेर ल्याएको छ? यहीँको लुटेर खाएको छ बाहुन छेत्रीले। तर हाम्रो मान्छेले अझै बाहुन छेत्रीलाई बाजे भन्छ। बाजे भनेको बाउदेखि पनि माथि। त्यसले गर्दाखेरि बाहुन छेत्री चाहिँ बाजे अरे। बाजे भनेको चाहिँ मैले भनिहालेँ बाउदेखि पनि माथि। त्यसले गर्दाखेरि हाम्रो गिदी मिन्दु, हाम्रो मङ्गोल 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 भन्छ, गिदी चाहिँ मिन्दु। बाहुन छेत्रीले जे जे भन्यो त्यही त्यही गर्यो, बाहुन छेत्रीले जेसो अरायो त्यही त्यही गर्यो अनि खायो, त्यो आफ्नो भाग पनि खाएको होइन। अनि बाहुन छेत्रीले हामीलाई यत्रो वर्षदेखि लुटेर खाइरहेको छ, बाहुन छेत्रीले हामीलाई यत्रो वर्षदेखि ठगेर खाइरहेको छ, त्यो हामीलाई थाहै छैन। हामीलाई त हामीलाई भइहाल्यो, त्यो नेवारहरू छ नि, नेवारहरू खुबै पढन्ते भन्छ, तर नेवारको गिदीमा पनि बुद्धि मिन्दु, उनीहरूलाई ठगेर खाएको, उनीहरूलाई लुटेर खाएको। अब हामी गुरुङ मगरलाई त कुरै भएन, त नेवारहरूमा पनि त्यो बाहुन छेत्रीले ठगेर खाएको बुद्धि त मिन्दु। यस कारणले अब हामी मान्छे जस्तो भएर बाँच्नको लागि बाहुन छेत्री भनेको मगन्तेहरू हो, बाहुन छेत्री भनेको यस देशका लुटेराहरू हुन्। त्यस कारणले अब हामीले बाहुन छेत्रीलाई लुटेरा भनेर चिन्नुपर्छ। अनि यो देशबाट बाहुन छेत्रीलाई अब बिस्तारो बिस्तारो खेद्नुपर्छ। किन भन्दाखेरि तिनीहरूले हामीलाई दया माया गर्नु कहिले पनि जानेन, हामीलाई लुट्नु सिवाय केही पनि जानेन, लुट्नु सिवाय केही पनि सिकेन। हाम्रो वीर बहादुर भन्छ बाहुन छेत्रीसँग look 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 काम त डराउँछ।
आफू आफूमा चाहिँ लडाइँ गर्छ, तर एउटा बाहुन छेत्रीदेखि लुक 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 काम्छ। यस्तो त वीर बहादुर त होइन, यो त डर छिरुवा बहादुर, खान बहादुर। उनीहरूको लुटेर खानु जान्ने मात्रै हो। लुटेर त बाहुन छेत्रीले खाइसक्यो, त्यो बाहुन छेत्रीले दया गरेर फ्याँकिदियो भने अलिअलि खाने कुरो, दयाले खाने कुरो बनियो। यस कारणले मेरा प्रिय दाजुभाइ दिदीबहिनीहरू, मैले धेरै वर्षदेखि यो किताबहरू लेखेँ, कसैले पनि पढेन, सबै डरायो। गोपाल गुरुङसँग त्यति लेख्यो भनेर डरायो, अनि उल्टो गोपाल गुरुङलाई नै।